Hello everyone guys, welcome back to my channel. आज कम्प्युटर एन्ड इम्पोर्टेन्ट जब ल्याएको छ, जस्तै कि लक्ष्मी श्रेष्ठ भाषण फाइनली उहाँको पोस्टर आएको छ होइन रञ्जित पौडेलको च्यानलमा होइन। यसै रिगार्डिङ होइन अहिले के भन्नुभएको छ भने अनिल सुनारको र होइन लक्ष्मी श्रेष्ठको सम्बन्ध कस्तो छ भनेर यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
सिङ्गल कि मङ्गल?
सिङ्गलै छु दाइ अहिले त।
क्यामेरा अगाडि।
सिङ्गल छु।
निर्धक्क भएर?
हजुर।
धेरैजनाले अनिल भाइसँग यहाँको सम्बन्ध जोड्छन् नि, के हो सम्बन्ध? अनिल र लक्ष्मीको सम्बन्ध के हो?
साथी मात्रै हो हामी।
त्योभन्दा माथि होइन? निर्धक्क भएर भन्दा हुन्छ।
हो, साथी मात्रै हो, त्योभन्दा माथि पनि हुँदैनौँ हामी होइन। अब कुनै बेला उसले साथ सपोर्ट गरेको थियो, मैले पनि गरेको थिएँ, अहिले पनि सधैँ हुनेछ साथ सपोर्ट होइन, जे भए पनि साथी मात्रै हो।
धेरैजनाले चाहिँ अनिल र लक्ष्मी चाहिँ रियल लाइफमा जोडी भइदियो हुन्थ्यो चाहन्छ।
अब हामीलाई हेर्ने मान्छेहरूले चाहिँ त्यस्तो चाहनुहुन्छ।
सम्भव छ या छैन?
सम्भव छैन। अब उसको छुट्टै लाइफ छ दाइ, मेरो छुट्टै लाइफ छ होइन, सम्भवै छैन।
होइन, यति धेरै माया पाइरहनु भएको छ नि त, दुईजना जोडी एक भइदियो, दुईजनाले पनि सँगै भ्लग गर्दाखेरि आउने भ्युज पनि हेरौँ, एकदमै बेग्लै हुन्छ, दिने माया पनि बेग्लै हुन्छ।
हजुर। हो।
अनि दुईजना सिङ्गल नै हो भने त सायद हुँदा त हुन्छ भन्ने धेरैको चाहना छ भने पुरा त हुँदैन त्यो। कारण के होला?
कारण के भन्ने दाइ, अब कारण नै छैन। अब भेट्ने बेलामा पनि साथी साथी नै हुन्छौँ हामी सधैँभरिलाई भनेर नै मैले लाइफमा होइन कोही धेरै साथी नै बनाउँदिनँ के। फ्यु सर्कलहरू मात्रै, बल्ल 4-5वटा मात्रै साथी होइन, त्यसमा चाहिँ ऊ पर्छ मेरो।
कसरी भेट भयो?
उसको बर्थडेको बेलामा भेटेको थियौँ पोखरामा।
कसले भेटाइदियो?
कुरा हुन्थ्यो हाम्रो, म्यासेजमा कुरा भएको थियो, त्यो बर्थडेको बेलामा पोखरा आउने बेलामा चाहिँ भेटौँ भनेर त्यतिखेर चाहिँ भेटेको।
कस्तो लाग्यो सुरुमा भेट्दा, कस्तो लाग्यो अनिल भाइ चाहिँ?
राम्रो, लाइक सपोर्टिभ के, हाम्रो युट्युबको फिल्डमा होस् कि लाइफको फिल्डमा। फर्स्ट टाइम भेट्दा त मान्छेले चिनिन्न नि त, पछि भेट्दै गरेँ, दुःख सुखको कुराहरू गर्दा चाहिँ ठिक छ।
कहिले जिस्काएर केही कुरा गरेको छैन भाइले? भाइले जिस्किन्छ नि त धेरै।
छैन त्यस्तो। यत्तिकै साथीकै रूपमा मात्रै, नजर त्यस्तो केही छैन।
क्यामेरा अगाडि झुट बोल्न पाइँदैन नि फेरि।
झुट बोलेकै छैन। होइन, यस्तो अब मान्छेहरूले हामीलाई हेर्नुहुन्छ नि त, अनि दुईजनालाई चाहिँ लाइक जोडी राम्रो लाग्छ मान्छेहरूलाई, तर हाम्रो त्यस्तो केही पनि होइन दाइ, साथी मात्रै हो, साथी मात्रै हुन्छ पछिसम्म पनि।
सचमै?
हजुर, सचमै।
सचमै?
अब यस्तो उसको लाइफ छुट्टै डिफ्रेन्ट छ होइन, उसको छुट्टै छ, अब म त सिङ्गलै छु।
ए मार्ला अनिलले मलाई। ओके।
यसमा आज नेक्स्ट ममता थापा छ होइन, फाइनली होइन उहाँको भिडियोमा होइन तँलाई बोल्नै आउन्न होइन, संस्कारै नरहेछ होइन, भिडियोमा जे पाइ त्यही भिडियो बनाउँछ भनेर भन्ने रहेछ होइन। यसै रिगार्डिङ उहाँले एङ्ग्री हुँदै के रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नु।
बाट के संस्कार छैन त्यो कमेन्ट गर्नु होला। संस्कार छैन भने, मबाट संस्कार देखेको छैन भने संस्कार भने के हो मलाई बुझाइदिनु ल, बुझाइदिनु संस्कार। त्यो संस्कार छैन, सोमत छैन, बोल्ने सोमत छैन, बोल्ने तरिका छैन भन्ने मान्छेहरूले मलाई संस्कार सिकाइदिनु ल। सबै संस्कार के के हो संस्कार भनेको चाहिँ त्यो सिकाइदिनु मलाई, भन्नुहोस् ल, क्यामेरामा आएर मलाई भन्नुहोस् संस्कार के हो, बोल्ने तरिका कसरी हो, कुन बेला कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ त्यो सिकाइदिनु। म बच्चा हो, यत्रै हो, म बच्चै हो, मलाई बोल्नै आउँदैन, मलाई के गर्ने आउँदैन, खाने मात्रै हो, खाना पनि आउँदैन, खाए पनि म यता यता लाएर सबै टाउकोतिर लाएर मुखभरि सबै लाएर खाने मान्छे मै हो। त्यो कसरी खान पर्छ, कसरी बोल्नु पर्छ, कसरी हिँड्नु पर्छ, कसरी हो संस्कार सिक्नुपर्छ, त्यो सबै सिकाइदिनु होला। त्यही हो, जति बेला नि संस्कार सिक्नु पर्यो, जति बेला नि बोली सुधार्न पर्यो। मैले त्यस्तो छाडा नि बोल्दैन, छाडा शब्द नि बोल्दैन के, जति बेला नि त्यस्तै भन्छ, अनि रिस उठ्छ क्या कहिलेकाहीँ त, अब त्यही हो। तर पनि रिस उठ्छ, मन दुख्दैन क्या, रिस उठ्छ मन दुख्दैन, त्यही हो।
यसमा आज नेक्स्ट सुन्तला श्रेष्ठ वासन फाइनली उहाँको भिडियोमा होइन कमेन्ट गरेको रहेछ होइन, आफ्नो बुढालाई पनि कस्तो हेपेको रहेछ भनेर जे पनि आफ्नै ठुलो कुरा मान्ने रहेछ भन्ने रहेछ। यसै रिगार्डिङ उहाँले एङ्ग्री हुँदै के रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
गाइज, म पैसा कमाएर बुढा हेप्ने भइसकेछु है। मैले पैसा कमाएर बुढा हेपिसकेछु। गाइज, मैले कति पैसा कमाएछु, मैले कति हेपेछु, यहाँ लेखाजोखा गर्नुपर्ने भयो। मलाई कमेन्ट हेरेर मलाई यति हाँस उठ्यो, मलाई रिस उठ्दैन यस्तो कमेन्टले, मलाई हाँस उठ्छ होइन। म हिजो आज यति बिजी थिएँ, यति बिजी थिएँ।
अनि कि साथी, म हिजो आज यति बिजी थिएँ, यति बिजी थिएँ, हिजो भिडियो पोस्ट गरेँ होइन। अनि अहिले बल्ल फ्री भएर कमेन्टहरू के के आएछ भनेर यसो हेरेको त आमामामा सुन्दाले बुढा हेपेर मारिसकेछ होइन। हिजोको यस्तो फनी टाइपको भिडियो हामीले पोस्ट गरिरहेको थियौँ होइन। अब सिजलिङ र म थियौँ, सिजलिङ र म भएपछि रैनीहरूको आवाज त ठुलो भइहाल्छ होइन। अब सुजन चाहिँ अब बहिनी छ, बहिनीको अगाडि कहाँ म र सुजन दुईजना झगडा गरेर जस्तो चम्केर बोल्छ त सुजन होइन, केटा मान्छेहरू है अलिकति। अनि अब इन्गेजमेन्ट डेट, मेरो बर्थडे डेटदेखि लिएर मलाई मनपर्ने खानेकुराहरूदेखि लिएर हुन्छ नि, त्यस्तो कुराहरू उसलाई थाहै छैन। केही मतलबै नहुँदाखेरि त एटलिस्ट इन्गेजमेन्ट डेट, बिहेको डेटहरू थाहा नहुँदाखेरि मलाई रिस उठ्ने त अभियसली कुरा हो नि त। हाम्रो बिहेको डेट तिमीलाई थाहा हुँदैन भनेर मैले यसरी रियाक्सन गर्दा मैले बुढा हेपेँ रे, मैले कुटेँ रे, मैले मारिसकेर, ओ my God, comment त्यही मात्रै छ कि। अनि के साथीहरू, हाम्रो एउटा नेपाली समाज यतिसम्मको घटिया सोच हुन्छ होइन। अनि जब कि मान्छेको मेन्टालिटी नै त्यही छ क्या। अहिले संसार कहाँदेखि कहाँ पुगिसक्यो, छोरी मान्छेले कमायो भने यस्तै हुन्छ, छोरी मान्छेले कमायो भने फुटानी हान्छ, छोरी मान्छेले कमायो भनेदेखि बुढालाई दलाएको छ, छोरी मान्छेले कमायो भने बुढालाई हेपेको छ, छोरी मान्छे छोरी मान्छे जे कुरामा पनि छोरी मान्छे छोरी मान्छे जसरी पनि छोरी मान्छेलाई चाहिँ दबाउनै पर्यो क्या, जस्तो सुकै होस्। उसलाई माथि उठ्न पनि दिँदैन, अलिकति माथि उठ्यो भने पनि हेर न छोरी मान्छेले कमायो भने चाहिँ यस्तो गर्छ भनेर उस नगरी बसौँ भने पनि थुक्क बुढोको कमाइ खाएर बसेको छि, आफू त केही गर्न सक्दिनँ, बुढोको कमाइ खाएर हेर हेर यसलाई वैसै छ भन्छन्। आफूले दुःख गरेर अलिकति माथि पुग्यो भने पनि आमामामा मैले अलिकति कमाएर के साह्रो फुइँ लडा कि राम राम, यो जतिको त कोही पनि छैन भन्ने जस्तो गर्छन् बाबा। तर यस्तो कुरामा हामी अल्झिनु हुँदैन साथी भन्ने। गाइज, अहिले मैले यस्तो खालको भिडियो हालेँ भनेदेखि त मलाई त बुढा हेप्ने मात्रै होइन, बुढा के गर्ने, मलाई त देश निकालै गर्छन् होला। ओ my God, पहिले पहिले यस्तो भिडियो हाल्दाखेरि पनि भएकै थियो वाउ बेस्ट कपाल। अहिले त ओ my God, मैले त अलिकति केही ठुलो स्वरले बोल्नै भएन, पैसा कमाएर बुढा कुट्ने।
नेक्स्ट आज नेक्स्ट नेपाली लाइभ पर्सन फाइनली इन्डियाबाट होइन सही समाज नेपाल फर्किनु भइसकेको छ। यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
ल यहाँ फेरि यस्तो छ, फेरि यहाँ नयाँ उ त्यो तयार तरिकाले फेरि मेरो बुढीले छिटो लिएर आऊ, छिटो।
नातिलाई अनि यत्रो पछि यहाँ भेट्यौँ कता गयो भनेको नाति यसरी खोजेर ल्याएको अनि कहाँ ट्याक्कै हेर्न पाइन्छ।
अलि यता यता लिएर आऊ, यता लिएर आऊ। अनि गणेश सर चिन्नुभयो कि नै?
ढोका छोड्नु क्या, कस्तो डर मानेको।
ए भगवान्, यहाँ फेरि यस्तो छ है साथीहरू।
ल हेर नि कति जबरजस्ती
कति ओ बाटो छ कि आमा? ए भगवान्, ल
कहाँ बाटो होला?
ल छाम्नु
हो किन तपाईँको नाति पहिला भन्नुहोस् है। नाति होइन भनेपछि फेरि
होइन, कपाल लामो छ के
अर्को पनि लिएर आउन सक्छन्। कपाल लामो छ फेरि, तपाईँ चिन्नुहुन्छ कि नै?
होइन।
तपाईँको नाति आमा?
किन
किन
हुन त हो खै।
कस्तो भएको छ?
तैँले भन्छ च्याट बढिया छ।
सुन्नु छ भेटिन्थ्यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुमा सब्सक्राइब गर्दैन भन्न चाहिँ यति भन्दै बिघ्न माग्न चाहिँ बाई बाई, जय नेपाल।